नमस्कार, स्वागत छ बुलाकी इन्टरटेनमेन्टको 15औं श्रृङ्खलामा। म कार्यक्रम प्रस्तोता डिबी गुरुङ र तपाईँ हेर्दै हुनुहुन्छ बुलाकी इन्टरटेनमेन्ट फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण, साथै बुलाकी इन्टरटेनमेन्ट युट्युब च्यानल र bulaki.com website मार्फत पनि यस कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। यस श्रृङ्खला मार्फत हामी भारतको अति नै सुन्दर र शान्त राज्य सिक्किम र नर्थ अमेरिकालाई गीत सङ्गीतको माध्यमबाट जोड्न चाहन्छौँ। उत्तरतर्फ हिम श्रृङ्खलाको पर्खालले सुरक्षित राखेको र पहाड पर्वतको उर्वर भूमिलाई सिंचेको छ पवित्र टिस्टा र रङ्गीत नदीले। प्राकृतिक सौन्दर्यताले सजिएको धरतीमै स्वर्गको अनुभूति गराउने यो सुन्दर भूमिको जनता वीर गोर्खालीको सन्तति यानि कि नेपाली भाषीहरू हुनुहुन्छ भन्दा संसारको कुन नेपालीको छाती गौरवले चौडा नहोला। हिमालको स्वच्छ हावापानीले अर्ग्यानिक फलफूल र सागसब्जीको उत्पादन मात्र होइन, गीत सङ्गीत, कला, साहित्य र खेलकुदका स्रष्टाहरूलाई पनि जन्म दिएकी छिन् सिक्किमी आमाले। पूर्व मुख्यमन्त्री पवन चामलिङको साहित्यप्रतिको अभिरुचि, दर्पण छायाबाट करोडौंको मन जित्न सफल नायक उत्तम प्रधान, बलिउड र नेपाली सिनेमाका अभिनेता डेनी डेन्जोङपा र खेलकुदमा भाइचुङ भोटिया जस्ता धेरै इतिहास रच्ने स्रष्टाहरूको जन्मस्थल पनि हो सिक्किम। त्यसैगरी आजको हाम्रो पाहुना हुनुहुन्छ सरस्वतीको वरदानले सुमधुर आवाज मात्र नपाएर वाद्य वादनमा पनि त्यत्तिकै माहिर। अझ खुसीको कुरा त उहाँ एउटा सङ्गीत विद्यालयको सञ्चालिका पनि हुनुहुन्छ। उहाँको नेपाली गीत सङ्गीतप्रतिको लगन, मोह र योगदानको कदर अनि सम्मान गर्दै स्वागत गर्न चाहन्छौँ बुलाकी इन्टरटेनमेन्टको यो चौतारीमा गायिका रेमन्ती राईलाई।
नमस्कार, स्वागत छ बुलाकी इन्टरटेनमेन्टमा तपाईँलाई।
नमस्कार, thank you so much.
अनि आजभोलि आरामै हुनुहुन्छ?
हजुर, सन्चै छु। तपाईँ सन्चै हुनुहुन्छ?
हजुर, हामी पनि आरामै छौँ। अनि सिक्किममा चाहिँ यो कोरोनाको असर कतिको छ त आजभोलि?
कोरोनाको असर त छ, अहिले पनि छ। तर हाम्रो यहाँको सरकारले, हामी सबै है समाजले एउटा उहाँले जे नियम निर्धारित गर्नुभएको छ त्यो नियमलाई एकदमै हामीले पालन गरिरहेको छौँ र अरू जग्गामा भन्दा चाहिँ अलिकति कम नै छ र एकदमै जति पनि रुल्स एन्ड रेगुलेसन्स हामीले मेन्टेन गरिरहेको नै छौँ।
हजुर, एकदमै राम्रो। जे भए पनि सिक्किम I think अरू अन्य स्टेटभन्दा अझ पनि कम मात्रामा प्रभावित क्षेत्र जस्तो लाग्छ मलाई पनि। तपाईँको एउटा मिठो स्वरको धनी हुनुहुन्छ, साथसाथैमा एउटा सङ्गीत विद्यालय पनि आफैले सञ्चालन गर्नुभएको छ। यो अलिकति सङ्गीतप्रति चाहिँ तपाईँको प्रेरणा कहाँबाट मिल्यो र कहिलेदेखि चाहिँ तपाईँले सङ्गीतमा सुरु गर्नुभयो, अलिकति थोरै यो हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, सङ्गीतमा प्रेरणा भन्दा चाहिँ म अलिकति आध्यात्मिक परिवारबाट म बिलङ गर्छु होइन। अनि सानै छँदा 6 वर्षको, 5-6 वर्षको उमेरदेखि हामीलाई यहाँ जस्तै यो सन्डे क्लासेसहरू भनिन्छ नि, त्यसरी नै हामीलाई पनि यहाँ बाल विकास भनेर भन्छौँ हामी। अनि श्री सत्यसाई अर्गनाइजेसनको एउटा त्यहाँबाट चाहिँ मैले एभ्री सन्डे गएर हामी बाल विकासमा अब राम्रो राम्रो कुराहरू सिक्थ्यौँ है, मन्त्रपाठहरू सिक्थ्यौँ, भजनहरू गाउन सिक्थ्यौँ र त्यसरी नै मैले ममा चाहिँ भित्रबाट चाहिँ यो सङ्गीतले चाहिँ एउटा एकदमै छुट्टै स्थान चाहिँ लिँदै लिँदै गएको रहेछ। लगभग 5-6 वर्षको उमेरदेखि चाहिँ मैले गाउन थालेँ। हजुर।
त्यसपछि तपाईँले अहिले सङ्गीत विद्यालयलाई सञ्चालन गरिरहनु भएको छ, त्यसमा चाहिँ तपाईँले कहिलेदेखि सुरु गर्नुभएको र अहिले तपाईँको सङ्गीत विद्यालयमा चाहिँ के के को शिक्षा दिनुहुन्छ? जस्तै वाद्यवादन मात्रै हो कि भोकलहरू अन्य, त्यसमा तपाईँको अलिकति त्यो विद्यालयको बारेमा पनि जानकारी गराउनु।
मैले लेटली रियलाइज गरेँ कि मलाई पनि अब म आफै पनि मास्टर गरेर पढेको मान्छे हुँ, तर मलाई चाहिँ सङ्गीतप्रति नै धेरै रुचि हुन्थ्यो र सङ्गीतमा के अघि गरौँ भन्दाखेरि मलाई धेरै प्रश्न लाउनु भयो कि तपाईँले सङ्गीत सिक्नु भएको छ, डिप्लोमा छ, डिग्री छ भन्नुहुन्थ्यो। अनि मलाई त छक्क लाग्थ्यो, मेरोमा त त्यस्तो छैन, तर मैले सङ्गीतलाई माया गर्ने मान्छे त हुँ म, तर यदि कागज देखाउनु पर्यो भने मेरोमा कागज छैन। So I thought it's fine, मैले पढेको छुइनँ, तर मैले चाहिँ हाम्रो समाजमा है, एटलिस्ट म यो सिक्किम सानो राज्य छ, त्यहाँ चाहिँ मैले यदि मेरो आउने भावी पिँढीहरू म जस्तै पनि त हुनुहुन्छ होला है, 50% भए पनि, 100% भए पनि, सो मैले चाहिँ उहाँहरूलाई पनि यदि मेरो जस्तो क्वेसन आयो भने what they will do भन्ने मलाई आफै मनमा भयो। सो I thought कि अब सङ्गीतमा त मलाई रुचि छ, म आफै नसिकेको भए पनि मैले गुरुहरूलाई ल्याएर I can hire the teachers and I can provide the education भन्ने लागेर यो एकदम कठिन अनि जटिल डिसिसन थियो मेरो लाइफको। अनि कम्प्लिकेसन्सहरू पनि थियो, धेरै क्रिटिसिजमहरू पनि थियो। तर क्रिटिसिजम नभएको काम त अब कसरी सजिलो हुँदैन नि, होइन? So I thought it's fine, let's take the decision भन्ने भयो। र विगत 4 वर्षदेखि रेमन्ती सङ्गीत एकाडेमीबाट चलाइराखेको छु र एकदमै राम्रो गरिरहेछ राज्यमा, धेरै खुसी छु। धेरै नानीहरूको यहाँ मभन्दा ठुलो जति हुनुहुन्छ उहाँहरूको एउटा अड्केको सपना हुँदो रहेछ कसैको, या कसै 5 वर्षदेखि चाहिँ अब पेरेन्ट्सहरूलाई नै लागेको हुन्छ कि मेरो नानी चाहिँ म्युजिकमा राम्रो छ भन्ने। सो उहाँहरूलाई अहिले सङ्गीत सिकाएर आइरहेको छु। अनि वेस्टर्न क्लासिकल त हामीले ट्रिनिटी कलेज लन्डन अनि रोयल स्कुल अफ म्युजिकबाट नै हामीले नानीहरूलाई एक्जामिनेसन पनि दिँदैछौँ है। डिरेक्टली लन्डनबाटै आउनुहुन्छ उहाँहरू एक्जामिनर्सहरू। अनि इन्डियन क्लासिकलमा पनि हामीले भोकलहरू सिकाइराखेको छौँ। यो चाहिँ हाम्रो अलाहाबादबाट नै हुँदैछ। सो यसरी नै चलिरहेको छ।
एकदमै राम्रो काम गर्नुभएछ, एकदम सिक्किमको लागि एउटा उदाहरणीय काम गर्नुभएको छ। साथमा तपाईँको यो विद्यालय चाहिँ प्राइभेटली आफैले चलाउनु भएको हो कि यसमा कुनै आइएनजिओ अथवा एनजिओहरूको सहयोग समर्थनहरू त्यस्तो के छ तपाईँको?
त्यस्तो छैन, यो मैले आफै गरेको हुँ। अनि चुनौतीपूर्ण थियो, धेरै होमवर्क गर्न पर्यो। किनभने यस्तो हुँदो रहेछ कि आफै नसिके, मतलब मलाई माया छ सङ्गीतसँग, तर यदि क्वालिफिकेसनकै हिसाबले गयो भने कहाँ के मिस्टेक हुन्छ भन्ने हुन्छ है। अनि त्यसैले गर्दा मैले आफैले पनि स्टडी गर्नु मलाई धेरै टाइम लाग्यो, म आफै पनि स्टडी गरेँ। अनि त्यसपछि अहिले त म नानीहरू सँगसँगै आफै पनि सिक्दैछु। म आफै पनि ग्रेड्स एक्जामिनेसन इन्डियन अनि वेस्टर्न क्लासिकल दुइटैमा म आफै पनि गरिराखेको छु। सो यति हो, अलिकति सङ्गीतलाई मैले अब पहिल्यैदेखि अब रुचि राखेकोले गर्दा सिक्न चाहिँ मलाई धेरै सजिलो चाहिँ हुन्छ इन कम्पेरिजन टु चिल्ड्रेन्स जो अहिले आउँदैछ। नानीहरूभन्दा त आफूले छिटै नै सिकिहाल्छ। सो आफै पनि सिक्ने अनि इनिसियल लेभल, बेसिक लेभलको नानीहरूलाई चाहिँ आफै पनि सिकाउने गरिरहेको छु।
भनेपछि तपाईँले अहिले सङ्गीतमै तपाईँको एउटा सङ्गीत विद्यालय सञ्चालन र सङ्गीतमा तपाईँ आफै राम्रो गायिका पनि हुनुहुन्छ। यो दुईटा पेसादेखि बाहेक अन्य अरू पनि पेसा गर्नुहुन्छ कि यसमै फुल टाइम तपाईँको?
हजुर, फुल टाइम यसमै छ। मलाई लाग्छ कि कुनै पनि कुरा कन्सिस्टेन्सी लिएर एउटामै हामीले लागि पऱ्यौँ भने चाहिँ त्यसको फल पनि राम्रो हुन्छ है।
डेफिनेटली।
नभए चाहिँ अब jack of all trades master of none भनेको जस्तै हुन्छ। हुन त ज्याक अफ अल ट्रेड्स त हुनैपर्छ, र पनि एउटा अब यो भन्ने एउटा चुनौतीपूर्ण हो।
एक्ज्याक्टली। हजुर। हजुर।
आज खोलेर अब भोलिको दिनमा बन्द भयो भने मान्छेको अघि हाँसो पनि हुन्छ है। त्यसैले गर्दा धेरै कमिटमेन्ट चाहिन्छ।
हजुर।
अनि यो यस्तो प्रोफेसन हो या अब यो यस्तो शिक्षा हो जसमा चाहिँ अब हामीले स्कुललाई जस्तै 24 आवर्स या त्यसरी लिन पनि सक्दैन। त्यसले गर्दाखेरि कन्भिन्सिङ पनि धेरै गर्नुपर्छ हामीले है।
राइट।
कसैले चाहिँ नानीहरूलाई घरमा धेरै खेल्यो, बदमास भयो भनेर ल्याउनुहुन्छ है।
हजुर, हजुर।
सो म चाहिँ उहाँहरूलाई, पेरेन्ट्सहरूलाई नै पहिला काउन्सिलिङ दिन्छु कि यो चाहिँ अब किन्डर गार्डन होइन या डे स्कुल होइन कि नानीहरूलाई हामीले यो टाइम पास गर्ने होइन, यो एकदम सिरियस सब्जेक्ट हो। यदि तपाईँहरू कमिटेड हुनुहुन्छ भने मात्रै ल्याउनुहोस् भन्छु म चाहिँ, किनभने हामीले हाम्रो फुल टाइम दिएको हुन्छौँ है।
हजुर।
अनि सी डी सिकाउनु धेरै गाह्रो हुन्छ, सा सुर लगाउनु धेरै गाह्रो हुन्छ।
हजुर।
अनि 1-2 महिना मेहनत गरेपछि फेरि ए भएन भनेर लानुहुन्छ, अनि त्यसमा चाहिँ हामीलाई मन खिन्न हुन्छ।
हजुर। हजुर।
त्यसैले गर्दा धेरै कमिटेड हो। अनि म चाहिँ अलिकति सोचेर मात्रै चाहिँ सङ्गीत या कुनै पनि आर्ट फिल्डमा चाहिँ सोचेर मात्रै पाइला राख्नुहोस् भन्ने लाग्छ मलाई चाहिँ।
राइट, राइट। हजुर। अब तपाईँले आर्थिक हिसाबमा कस्तो प्रगति गर्नुभयो त्यो छुट्टै कुरा हो, तर एउटा सामाजिक हिसाबमा र एक किसिमको तपाईँ प्रेरणाको स्रोत बन्नुभएको छ।
हजुर
त्यो कुरामा नै आज हामी यसरी अमेरिका र सिक्किमसँग यसरी जोडिने अवसर पायौँ, त्यो तपाईँको साङ्गीतिक योगदान हो। अब सङ्गीतको अलिकति कुरा गर्दाखेरि तपाईँले आफै पनि गीत गाउनुहुन्छ, आफ्नो एक दुईवटा गाना राम्रोसँगले चलेको पनि छ।
हजुर
अहिले नयाँ वर्तमान स्थितिमा चाहिँ के छ तपाईँको नयाँ कुनै त्यस्तो कृतिहरू बजारमा आएको अथवा आउनेवाला, थोरै त्यस्तो जानकारीहरू दिनुहोस् न केही।
हजुर। 2020 चाहिँ अब हुन त महामारी भयो है, र पनि मलाई चाहिँ यो सङ्गीतको क्षेत्रमा चाहिँ हुन त आर्थिक अवस्थाले त धेरै नै लस भयो, अब मलाई मात्रै होइन विश्वलाई नै यसमा यो त्रासदीमा हामी पऱ्यौँ है।
हजुर। हजुर।
बट 2020 चाहिँ एज अ म्युजिकली मलाई अलिकति लक्की नै लाग्छ। अनि मैले अब आज तपाईँसँग बुलाकी इन्टरटेनमेन्टको थ्रु बात गर्दैछु, यो पनि I think it's all because pandemic नै जस्तो लाग्छ, किनभने हामी फेसबुकमा धेरै जोड्यौँ र मैले एकदमै आदरणीय आत्मीय दाजु अम्बर दाजुलाई यो फेसबुकको थ्रु भेटेँ है, 2020मै भेटेँ।
हजुर।
अनि त्यसरी नै मैले आदरणीय हाम्रो कमल राईज्यूलाई पनि मैले फेसबुकको थ्रु भेटेँ। अनि र उहाँहरूकै कृति चाहिँ मैले यही वर्ष ल्याउन पाएँ। हाम्रा यो जति बुझ्यो यो गीत छ, अनि त्यो पनि हामीले भर्खरै रिलिज गऱ्यौँ, अर्थ यो जिन्दगीको, एकदमै मिठो लेखेर हामीलाई मणि खालिङज्यूले सम्पर्क गर्नुभएको थियो है, अमर दाजुको थ्रु। अनि एउटा अर्थ यो जिन्दगीको आयो। अनि त्यसपछि हामीले एकदमै राम्रो यो तिहारको एकदमै सर्ट टाइमिङमा मैले कमल राईज्यूसँग यो गाउने मौका पनि पाएँ। अनि यो दुईटाहरू भयो। अनि हामीले महामारीकै गीत पनि मैले यहाँ सिक्किमबाट नै अप्रेल महिनामै यही 2020मा निकालेको थिएँ। अनि अब आउने प्रोजेक्ट चाहिँ मैले सिक्किमलाई नै लिएर एउटा गीत रेकर्ड गरिसकेको छु। अब यसलाई हामीले भिडियो चाहिँ गर्न बाँकी छ।
तपाईँको नयाँ गाना अथवा पुरानो गाना एउटा थोरै गाना सुन्ने समय हो। सो म तपाईँलाई यो समय दिन चाहन्छु कि अब एकछिन हामीलाई सङ्गीतमय बनाइदिनु होला।
हवस्, हुन्छ। म यो अर्थ यो जिन्दगीकोलाई नै एकचोटि जस्ट अलिकति मात्रै, किन हाम्रो त यहाँ मर्निङ भइरहेको छ, अनि गलाले पनि साथ चाहिँ अलिकति कम्ती नै देला।
स्योर, स्योर। एक्ज्याक्टली। हुन्छ।
जति बुझ्यो उति गहिरो अर्थ यो जिन्दगीको, जति बुझ्यो उति गहिरो अर्थ यो जिन्दगीको, कहिले पनि नसिधिने शर्त यो जिन्दगीको, शर्त यो जिन्दगीको। यति नै राख्न चाहे आजलाई।
एकदमै मिठो गाउनु भयो, तपाईँको आवाज एकदमै मिठो छ। तपाईँसँग अघि भर्खरै गफ गर्दै गर्दा तपाईँले भुटानी आर्टिस्टहरूको बारेमा कुरा गर्नुभयो, जोसँग तपाईँ जोडिनु भयो। अलिकति म यो सन्दर्भलाई कोट्याउन चाहेँ, यस्तो एउटा संयोग कसरी मिल्यो तपाईँको, उहाँहरूसँग चाहिँ भेटघाट चाहिँ कसरी भयो त?
यो चाहिँ मैले आदरणीय अम्बर दाजुलाई पनि सोध्नुपर्ने होला है। एक दिन चाहिँ मलाई हाम्रो आदरणीय कमल दाजुले मलाई मेसेज गर्नुभयो, कमलजीले, अनि भन्नुभयो कि तपाईँहरूसँग हामी एउटा एक ग्रुप हुन्छौँ अनि तपाईँसँग काम गर्ने एउटा गीत छ अनि तपाईँले गाइदिनु हुने भन्नुभयो। अनि मैले हवस् भने। अनि उहाँहरूले मलाई फर्स्टमा नै मैले त्यसपछि हाम्रो आदरणीय अम्बर दाजुलाई पनि मैले भने कि यति मार्मिक गीत लाग्यो मलाई, यति कनेक्ट भएँ म त्यो गीतले है, अर्थ यो जिन्दगीको। उहाँले मलाई गाएर एउटा डमी पठाउनु भएको थियो अनि मलाई एकैचोटि सुन्दा नै त्यो गीत मन पऱ्यो र मैले एकदम म गाउँछु भनेर भने। र हाम्रो एउटा आत्मीयता पनि जुड्यो र I think यही इयर नै हो हामी यसरी थ्रु म्युजिक नै हामी भेट भयौँ र त्यसरी नै एउटा गीत गर्दै गयौँ, त्यसरी नै दुईवटा गर्दै लाग्छ कि अब धेरै गीतहरू गाउँछौँ होला, उहाँहरूकोबाट धेरै सिक्न पाएँ मैले।
यो अहिले तपाईँ यो फेसबुकमा कमल राईजी र अमरजीलाई जोडिनुभन्दा अगाडि चाहिँ तपाईँले भुटानीहरूको बारेमा जान्नुभएको थियो कि थिएन, पहिलाको विगतको बारेमा?
मलाई यदि मैले अनेस्टली भन्नुपर्दा मलाई धेरै कम मलाई थाहा थियो। यदि it can be that यदि मलाई कसैले आउनु भएर एउटा पोजिटिभ एउटा रिलेसन बनेपछि त्यो ठिकै हो है, साङ्गीतिक जोडिन सक्छु। तर मलाई धेरै कम आइडिया थियो, मतलब अपार्ट फ्रम मैले अहिले जति पनि हाम्रो उता चिनेँ उहाँहरूलाई, म एकदम कम थोरैलाई चाहिँ म चिन्थेँ अनि थोरैलाई चिन्छु पनि। होपफुली अब अझै कनेक्सन बढाउँदै जान्छु होला। I think यो मेरो ल्याक होला अनि मैले यसमा अलिकति काम गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, अहिलेसम्म तपाईँले चिन्नुभएको चाहिँ एउटा साङ्गीतिक रिलेसनसिपबाटै चिन्नुभएको होइन?
हजुर।
व्यक्तिगत हिसाबमा कुनै पनि भुटनिसहरूलाई चिन्नुभएको थिएन?
हजुर, थिएन।
अहिले सिक्किममा तपाईँलाई अब यदि त्यहाँनिर जानकारी भए चाहिँ सिक्किमको एउटा टोटल पपुलेसन कति हो र त्यहाँ नेपाली कति हुनुहुन्छ, अरू फाल्टु कुन भाषा बोल्ने बढी हुनुहुन्छ?
यहाँ हाम्रो अहिले त 6+ लाख भइसकेको छ है हाम्रो पपुलेसन। अनि यसमा हामी हाम्रो लोकल ल्याङ्ग्वेज चाहिँ हामीले नेपाली नै प्रयोग गर्छौँ। र हाम्रो सिक्किममा चाहिँ एउटा सबैभन्दा beautiful and I so feel proud to be born as Sikkimese, हाम्रोमा चाहिँ यहाँनिर सबै जात धर्म मिलेर बसेको छौँ हामी। अनि कसैमा रिस राग छैन है। मैले आउने गीत पनि मेरो यस्तै छ, अब अवश्य तपाईँहरूले सुन्नुहुनेछ। शब्द पनि त्यसरी हामीले प्रयोग गरेको छौँ। र यहाँ भुटिया, लेप्चा, नेपाली बेसी बस्नुहुन्छ है, बसोबासो गर्ने हुनुहुन्छ। अनि त्यस लगायत चाहिँ हाम्रोमा जस्तै यहाँनिर मुस्लिम्स भयो, मारवाडी, बिहारी सबै नै हुनुहुन्छ। तर अब यदि यहाँनिर हामीले लोकल ल्याङ्ग्वेज भन्यौँ भने चाहिँ नेपाली प्रयोग गर्छौँ र प्रेफरेन्सेस चाहिँ भुटिया, लेप्चा, नेपाली नै हुनुहुन्छ।
त्यसपछि जस्तै यो भाषाको कुरामा जति पनि सिक्किममा बस्नुहुने नेपालीहरूले त भाषा एकदमै राम्रो बोल्नुहुन्छ। त्यहाँको त पूर्व मुख्यमन्त्री पवन चामलिङजी आफै एउटा साहित्यकार हुनुहुन्थ्यो। यसको भाषा चाहिँ तपाईँहरूको आफ्नै स्कुल छ कि नेपाली भाषा अनिवार्य छ कि तपाईँहरूले चाहिँ के घरेलु हिसाबमै सिक्नु?
यसमा होइन, स्कुलमा पनि नेपाली सब्जेक्ट त हुन्छ कम्पलसरी पनि, मतलब नेपाली त सब्जेक्ट नै छ हाम्रो यहाँनिर। अनि त्यसबाहेक यदि अब भुटियाले अब अप्सनल हुन्छ, जस्तै अब भुटिया साथी छ भने उहाँले भुटियाई, लेप्चा अनि लिम्बू यो सबै ल्याङ्ग्वेज छ। अनि सायद अब यो घरबाटै होला सबैले राम्रो नेपाली बोल्न सिकेको चाहिँ।
त्यसपछि मलाई अर्को सोध्न मन परेको प्रश्न, तपाईँहरू जस्तै चाडपर्वहरू चाहिँ कसरी मनाउनुहुन्छ? कतिको सिक्किममा दसैँ, तिहार इत्यादि जस्तै यो नेपाली कल्चरहरूको फलो तपाईँहरू कतिको गर्नुहुन्छ?
हामी एकदमै गर्छौँ। दसैँ, तिहार अनि लोसार हाम्रो चाहिँ यो क्यालेन्डरमा सबै जात जातिलाई हरेक दसैँको दिन छुट्टी दिने क्रम छ यहाँ है, सायद सबै जग्गामै छ, विश्वमै छ। र एकदमै मनाउँछौँ हामी। दसैँ पनि भव्यमै रूपमै मनाउँछौँ अनि तिहारहरू पनि भव्य रूपमै मनाउँछौँ। त्यसरी अहिले त यहाँ लोजङ, अहिले त गुरुङ, तमु लोसार सबै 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 नै मनाउँछौँ हामीले। अनि हामी आफ्नो मनाएर हामी अर्काको पनि मनाइदिन्छौँ। सो एकदमै सबैले एकाअर्काको रिलिजन, एकाअर्काको चाडपर्वलाई चाहिँ एकदम डिसिप्लिन हामीलाई त्यसरी नै हुर्काउनु भएको छ र हामीले त्यही सिकेको छौँ र त्यसरी नै एकदमै भव्य रूपमै मनाउँछौँ। एकदमै हामी एक्साइटेडली नै मनाउँछौँ।
एकदमै राम्रो, किनभने तपाईँहरूले आफ्नो कल्चरलाई यसरी बचाइराख्नु भएको छ। विश्वभरि बस्ने नेपालीहरूले प्रायः जुनै पनि ठाउँमा आफ्नो तरिकाले कल्चरहरू बचाइराख्नु भएको छ। त्यसमा पनि दार्जिलिङ, सिक्किम अलिक बढी नै छ, किनभने उहाँहरू मेबी नेपालसँग अलिकति क्लोज बोर्डर भएर पनि हुनसक्छ। त्यसबाहेक तपाईँहरूको जस्तै सङ्गीतको कुरा गर्दाखेरि चाहिँ नेपाली गीत सङ्गीत कतिको सुनिन्छ अहिले? जस्तै सिक्किमको यङ जेनेरेसनहरूले नेपाली गीतलाई कतिको प्रायोरिटाइज गरेको पाइन्छ?
सुन्छ, एकदमै नानीहरूले सुन्नुहुन्छ, आउने भावी पिँढी भाइ बहिनीले पनि सुन्नुहुन्छ। हामीले जति जानेका गीतहरू पनि हाम्रो अग्रजहरूकोबाट नै हामीले सिकेर हामीले उहाँहरूको पछि लाग्यौँ। अब अहिले मलाई लाग्छ कि हामी एउटा जग्गामा छौँ जहाँ हामीले जे गरे पनि हाम्रो आउने भावी पिँढीले हेरिरहेको हुन्छ। त्यसैले गर्दा हामी एकदम एम्फसाइज गर्छौँ र एकदम राम्रो राम्रो गायक गायिकाहरू हुनुहुन्छ हाम्रो राज्यमा पनि। अनि मलाई खुसी पनि लाग्छ कि एउटा गोठाला जस्तै भएर बसिरहेको छु र it's obviously हाम्रो समयको साथ हिँड्न पर्छ हामी, तर आफ्नो जरालाई पनि बिर्सन चाहिँ भएन।
तपाईँलाई मनपर्ने कुनै पनि पुरानो स्रष्टाको एउटा गीत सुनाइदिनुहोस् न।
पिपलले पालुवा फेर्यो पुरानो भोबर, कर्मले ठगेपछि बिरानो भो घर। पिपलले पालुवा फेर्यो पुरानो भोबर, कर्मले ठगेपछि बिरानो भो घर। गाउँथलीको के घर के गाउँ, दुखियाको के थर के नाउँ। हजुर, यति नै गाउन चाहे। घाँटीलाई मर्निङमा चाहिँ
मिठो, तर एकदमै मिठो आवाज छ तपाईँको। कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ र त्योभन्दा अगाडि मलाई अलिकति बुझ्न मन परेको चाहिँ तपाईँ एउटा सिक्किमको अर्ग्यानिक स्टेटबाट हुनुहुन्छ होइन? अर्ग्यानिक स्टेट, सायदै इन्डियामा सिक्किम मात्र एउटा स्टेट जुन चाहिँ सर्टिफाइड अर्ग्यानिक स्टेट हो।
फर्स्ट अर्ग्यानिक।
तपाईँ बस्ने ठाउँमा चाहिँ तपाईँहरू चाहिँ खेती गर्नुहुन्छ कि सिटीमा बस्नुहुन्छ?
हजुर, होइन, गर्छु म। It's 20 minutes डिस्टेन्समा छु म हाम्रो मेन सिटीभन्दा है। कन्ट्री साइड नै छ अनि हाम्रोमा बारी पनि छ यहाँनिर। हामी खेतीपाती गर्छौँ, हामी हाम्रो आफ्नै बारीकै खान्छौँ, आलु फलाउँछौँ हामी, साग, मकै यो सबै गर्छौँ। अब गान्तोक अब सिटी भन्दाखेरि हाम्रो अब सबैलाई यदि अब तपाईँ आउनु भएको सिक्किममा आउनु सबैलाई थाहा छ कि यो कन्ट्री साइड प्रकारको नै छ, एउटा कम्प्लिट मेट्रोपोलिटन होइन है।
हजुर।
एउटा सानो राज्यमा हिलमा नै, हिल्ली रिजनमै छ। त्यसैले गर्दा तपाईँले यदि 10वटा बिल्डिङ देख्नुभयो भने छेउछेउमा एउटा सानो इभन एउटा किचन गार्डन, एउटा सानो कोर्टयार्ड चाहिँ हुन्छै हुन्छ, जहाँ हामीले आफ्नै पनि सानो सानो फलफुल रोपेर खाने खालको चाहिँ जग्गा छ। त्यसले गर्दा हामी चाहिँ एकदम खाना पनि अर्ग्यानिक नै छौँ। मेरै घरकै पछिपट्टि गाई गोठ पनि छ। So we live in a very mixture प्रकारकै सोसाइटी अनि जग्गा पनि छ यहाँ, रिजन पनि। अनि जुन चाहिँ एउटा अर्ग्यानिक स्टेट भनेर एउटा प्रमाण भएको छ, त्यसमा हामीले यसलाई कन्टिन्युटी पनि दिएको छौँ अनि पक्का यसलाई हामीले प्र्याक्टिकली पनि लिएको छौँ। सो यो सबै हुन्छ। हामी
सिक्किममा चाहिँ एउटा सिक्किमको प्रमुख उत्पादनहरू चाहिँ के के हो त, सिक्किमले एक्सपोर्ट गर्ने अर्ग्यानिक कुरा?
हजुर, कार्डमम छ है, which is world wide famous, अलैँची है। अनि त्यसपछि सुन्तला पनि हुन्छ। यो मेरो आफ्नै पनि बस्तीमा गयो भने हाम्रोमा सुन्तलाको खेती नै छ। अनि त्यसपछि हामीले अहिले तिमी टी पनि छ है, चियापत्ती पनि इन्टरनेसनली जान्छ। तपाईँले तिमी टी हेर्नुभयो भने त्यहाँ हाम्रो एकदम एउटा गार्डन नै ठुलो, रिसेन्टली एउटा यो तिमी गार्डनकै म्युजिकल उयोहरू पनि भइबस्छ है, सो that पर्यटकहरू पनि आएर इन्सपायर होस् भन्ने। सो मेन चाहिँ कार्डमम हुन्छ हाम्रो यहाँबाट चाहिँ।
हजुर, कार्डमम, त्यसै गरी ओरेन्जेसहरू चाहिँ
ओरेन्जेस, तिमी, हजुर।
हुन्छ।
हुन्छ।
फलफुल पर्याप्त मात्रामा, भेजिटेबल्सहरू चाहिँ त्यहाँको जति पनि जनताहरूको लागि पर्याप्त मात्रामा फलाउने हो कि त्यो पनि एक्सपोर्ट गर्नुहुन्छ तपाईँहरू?
I think as per my knowledge हामी हाम्रो यो राज्यमा पुग्ने चाहिँ हामीले गर्छौँ। अनि मेबी यस्तो टमाटर प्याजहरू भन्ने चाहिँ बाहिरबाट पनि हामीले इम्पोर्ट पनि गर्नै पर्ने हुन्छ है। तर जति सक्दो बस्तीमा चाहिँ किनेर भन्दाखेरि आफै नै गरेर नै खाने चाहिँ म्याक्सिमम् चाहिँ एटलिस्ट हाम्रो राज्यलाई पुग्ने चाहिँ छ त्यस्तो, हजुर, छ।
हजुर, एकदमै एकदमै राम्रो। त्यसमा जस्तै यो अर्ग्यानिक खानेकुरा र अब अरू अन्य खानेकुरा खानेमा कुनै किसिमको स्वास्थ्यमा डिफ्रेन्सहरू देखियो तपाईँहरूको, जस्तै ओभरअल सिक्किमको सिक्किमेलीहरूको स्वास्थ्य स्थितिलाई हेर्दाखेरि केही फरकहरू पाउनुभयो?
हामीले अर्ग्यानिक नै, हामीले जुन चाहिँ हामी आफै नै हामीले रोपेर आफै खाने कुरामा चाहिँ त्यस्तो डिफ्रेन्सेस चाहिँ छैन। मतलब I mean हामी जे जे खाइरहेछौँ आफै हामीले रोपेर हामी स्वस्थ नै छौँ, सबैजना स्वस्थ नै हुनुहुन्छ, कुल माइन्डेडै हुनुहुन्छ सबैजना यहाँनिर। अनि त्यस्तो किनभने यहाँ फर्टिलाइज त्यो बाहिरबाट त्यो लाउने कुराहरू छैन है। अनि त्यो लाउँछ नि फर्टिलाइजर्सहरू नै हो एक्स्ट्रा, हजुर, त्यो लाउने छैन है, कम्प्लिट अर्ग्यानिक नै हुन्छ। त्यसले गर्दाखेरि स्वास्थ्यमा पनि त्यस्तो हानि पुर्याएको जस्तो चाहिँ म यदि आफ्नै मेरो परिवारलाई हेरौँ, किनभने फर्स्ट इक्जाम्पल त आफ्नो घरबाटै हुन्छ, मैले चाहिँ त्यस्तो केही देखेको छुइनँ, छैन।
एउटा पुरानो गाइदिनुहोस्, त्यस पछाडि तपाईँको आफ्नो गीत पनि हामी सुन्नै पर्ने हुन्छ।
म फेरि आयो त्यो कालो रातको अलिकति उयो गाउन चाहन्छु है। तिमीलाई नै हेरेर संसारमा मन भुल्छ, कलिला कुराहरू धेरै धेरै तिम्रो छ, कसरी बुझाउँ म तिमीलाई, लुकाई मेरो बिलौना, फेरि आयो त्यो कालो रात, निष्ठुरीको लिएर सम्झना, डुबी जाउँ तिमी निन्द्रामा, खोजेर मिठो सपना फेरि आयो।
Thank you so much, एकदमै मिठो गाइदिनु भयो। अब म फरमाइसलाई यहीँनिर रोकेर तपाईँको आफ्नो ओरिजिनल गाना मन भन्ने निकै चर्चित गाना थियो, त्यो अलिकति थोरै सुनाइदिनुहोस् न।
हुन्छ। मन मेरी मन कहाँ उडेर गयो तिमी, मन मेरी मन कहाँ उडेर गयो तिमी, अरूले के के भन्दा म तिम्रै नै सुन्छु, तिमीलाई नै सोधेर सपनाहरू बुन्छु, कस्तो जालमा अल्झिन्छौ कहिले, मेरो सुन्न छोडिदिन्छौ, मन मेरी मन कहाँ उडेर गयो तिमी। हुन्छ, यति नै राख्न चाहे।
एकदमै मिठो गीत, यो त मैले अगाडि पनि सुनेको थिएँ। यसको कम्पोजर र लिरिसिस्ट चाहिँ को हुनुहुन्छ? त्यसको पनि
हजुर, यसको कम्पोजर चाहिँ एकदमै हाम्रा स्रष्टा मन्त्र ब्यान्डकै लिरिसिस्ट हुनुहुन्छ डाक्टर सुदर्शन तामाङ। उहाँले नै यस गीतलाई शब्द पनि दिनुभएको छ अनि सङ्गीत पनि दिनुभएको छ। अति नै मिठो गीत, हामीले 2014मा यो गीतलाई बनायौँ, सबैले माया गरिदिनु भयो र म आभारी पनि छु उहाँले यति मिठो गीत मेरो निम्ति लेखिदिनु भयो भनेर। अनि शब्द सङ्गीत उहाँकै छ, डाक्टर सुदर्शन तामाङ।
हजुर, thank you so much हाम्रो कार्यक्रममा आइदिनु भयो। अब सिक्किमबाट एउटा सिक्किम रिप्रेजेन्ट गरेर हाम्रो कार्यक्रममा आइदिनु भयो। हामी पनि एकदमै खुसी छौँ कि बुलाकी इन्टरटेनमेन्टको परिवार आज सिक्किमसँग जोडिएको छ। यसको लागि तपाईँलाई धेरै धन्यवाद। अब हामीले धेरै विषयमा गफ गरिसकेको छौँ, तपाईँलाई अन्तिममा केही भन्न मन लागेको कुरा अथवा यो केही कुरा छुटेको छ भने कृपया दुई शब्द राखिदिनु होला।
म एकदमै आभारी छु तपाईँहरू सबैप्रति, बुलाकी इन्टरटेनमेन्टप्रति, तपाईँप्रति। अनि नेपाली गीत सङ्गीतलाई एउटा सानो राज्यमा भए पनि मैले जोगाएर राख्ने काम गरिराखेको छु। जस्तै भित्रबाट फिल हुन्थ्यो, तर तपाईँहरूले यति एक देशबाट मलाई यसरी सम्पर्क गरिदिनु भएर तपाईँहरूले जुन मेरो यो कामलाई मतलब दुनियाँको अगाडि राखिदिनु भइरहेको छ है, अनि त्यसमा चाहिँ म एकदमै आभारी छु। अनि मलाई लाग्यो कि पक्कै पनि एउटा जुन मनबाट एउटा काम गरिराखेको थिएँ, पक्कै नै राम्रै काम गर्दै रहेछु भन्ने एउटा मलाई आभास पनि भएको छ र अझै एन्करेज भएकी छु म। अनि तपाईँहरूकोबाट यसरी नै माया धेरै धेरै पाइराखौँ र मेरो यो जुन एउटा एकदमै साह्रो कार्य गरिराखेको छु, यसको भोलि के हुन्छ मलाई थाहा छैन र पनि आजमा म लागि परिरहेको छु र तपाईँहरूको यति मायाले मलाई धेरै प्रोत्साहन दिन्छ। र मैले के काम गर्दैछु भन्ने तपाईँले रेमन्ती सङ्गीत एकाडेमीको पेजमा जानुभयो भने पनि थ्रु फेसबुक देख्न पाउनुहुनेछ। अनि मेरो एक दुईवटा कृतिहरू युट्युबमा पनि छ, धेरै त छैन तर कोसिस गरिरहेको छु। तपाईँहरूले मलाई आज बुलाकी एन्टरटेनमेन्टको थ्रु मतलब थ्रु आउट the world नै अघि ल्याइदिनु भएको छ। आशा छ धेरै धेरै मैले अहिले पनि सहयोग अनि प्रोत्साहन पाउँछु भन्ने र भोलिको दिनमा फेरि पनि तपाईँहरूको समक्ष आउन पाऊँ भन्ने चाहिँ एकदमै आशा छ भन्दै म एकदमै धन्यवाद दिन चाहन्छु र नेपाली गीत सङ्गीतलाई प्रोटेक्ट गर्ने काम गरिरहेको छु र भोलि पनि गर्नेछु। तपाईँहरूको प्रोत्साहन अनि माया चाहिँ सधैँ नै रहिरहोस् भन्ने म मनबाटै भन्न चाहन्छु।
Thank you so much, किनभने तपाईँ हाम्रो कार्यक्रममा आउनुभयो, तपाईँ एउटा सिक्किमको एउटा सङ्गीत विद्यालय चलाएर एउटा रोल मोडल भएर चाहिँ तपाईँले धेरैलाई प्रेरणा दिइराख्नु भएको छ। तपाईँले जे काम गरिरहनु भएको छ त्यो कामको प्रशंसा हामी विश्वमा बस्ने नेपालीहरूले गर्नेछौँ, किनभने हामीले तपाईँको कामप्रति हामी सबैजना एकदमै उत्साहित छौँ र भविष्यमा पनि नर्थ अमेरिका लगायत देश विदेशमा जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको साथ सपोर्ट तपाईँलाई रहिरहन्छ। समयको लागि धेरै धन्यवाद। जति पनि दर्शकबिनहरू आज यस कार्यक्रममा जोडिनु भएको छ, यहाँहरू सबैले यस कार्यक्रमलाई यति मजाले इन्गेजिङ बनाइदिनु भयो। हजुरहरूको कमेन्ट, सेयर, लाइकले गर्दाखेरि नै यो कार्यक्रम हामीलाई गरौँ गरौँ गर्ने लाग्ने किसिमको प्रेरणा दिनुभएको छ। र thank you so much for everybody who join this program. साथै तपाईँलाई पनि यस कार्यक्रमबाट बिदा दिन चाहन्छु। हस्त नमस्ते।
Thank you so much.